पोकम्दी। बल्ल भेट भो आदाङमे मन खोली हाँसोन, गनौ आफ्नो संस्कृति यालाङ नाचोन।
उपाध्यक्षद्वय बद्रीजी, जयाजी र महासचिव विजयजी तथा सम्पूर्ण कार्य समितिका पदाधिकारी, सल्लाहकारज्यूहरू, त्यसका साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू तथा उपस्थित प्रमुख अतिथिहरू, आज यस सिसेक्पा ताङनामको अवसरमा तपाईंहरूले जुन भव्यताका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो अत्यन्त प्रशंसनीय छ। तपाईंहरूले ध्यान दिएर हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि यो आयोजक समितिले खास गरिकन किराँतीहरूको, किराँतको भाषा, परम्परा, संस्कृतिलाई कसरी जोगाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँहरू लाग्नु।
केलाङ हाप्पारे।
नमस्ते, म राधा नेम्बाङ लिम्बू। आज यस एसफोर्टमा एउटा याक्थुम चुम्लुङ कार्यक्रम भइरहेको छ, जसमा सारा लिम्बू राईहरू युकेभरि छरिएका दाजुभाइ बहिनीहरू सबैजना भेट हुने जस्तो रमाइलो कार्यक्रम भइरहेको छ। र यहाँ विभिन्न कार्यक्रमहरू पनि भइरहेछ। ढोल नाच, च्याब्रुङ नाच, माङलाङ साङलाङहरू पनि भइरहेछ। आफन्तहरू भेटघाटहरू भइरहेछ। एक किसिमको रमाइलो वातावरण भइरहेछ। यहाँ युकेमा बसिएका छरिएका सधैँ भेट नहुने ठाउँमा आज यस ठाउँमा आएर एकअर्का इष्टमित्र साथीभाइहरू भेटेर सबैजना रमाइलो एउटा खुसी भइरहेको वातावरण भइरहेछ। र यस वातावरणमै, खुसीको वातावरणमै यहाँ दुईजना हुनुहुन्छ। म उहाँलाई आज कस्तो लागिरहेछ त्यो प्रश्न सोध्न गइरहेको छु। आउनुहोस्। नमस्ते। सेवारो। अनि हजुरको नाम?
मेरो नाम झुमा फागल लिम्बू।
अनि हजुर कहाँबाट आउनुभएको?
म स्यान्डसबाट आएको।
ए, अनि हजुर यहाँ आएर इष्टमित्रहरू भेट हुँदै होला, हजुरलाई कस्तो भइरहेको छ त?
मलाई त अपार आनन्द आइरहेछ, एकदमै खुसी लागिरहेछ। As a matter of fact जो इन्टरभ्यू लिँदै हुनुहुन्छ उहाँसँग म 3 वर्ष अगाडि भेट भएको थिएँ र आज यही किराँत याक्थुम चुम्लुङको अवसरमा आज धेरै लामो समय पश्चात भेट्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
अनि हजुरलाई यस्तो कार्यक्रमहरू कस्तो वर्षेनी भइराख्नुपर्छ जस्तो लाग्छ कि कस्तो, हजुरलाई कस्तो फिल भइरहेछ?
यस, वान्स अ इयर एकदमै राम्रो छ, त्योभन्दा बेसी चाहिँ नहोस्, किन भन्दा फर ग्रान्टेड लिने चलन हुन्छ, त्योभन्दा बेसी भयो नि, त्यही भएर once a year annually it's quite good, really recommend. अस्तिको भन्दा निकै म्यानेज्ड पनि रहेछ योपालिको प्रोग्राम र धेरै राम्रो पनि लाग्यो। पहिला पहिला टिकटको दर 10 पाउन्ड हुन्थ्यो, अहिले 5 पाउन्ड हुन्थ्यो, त्यही भएर अहिले 5 पाउन्ड छ। खानेकुरा चाहिँ आफैले किनेर खानुपर्ने रहेछ। राम्रो छ पहिलाको भन्दा, नाचगानहरू पनि अहिले राम्रो छ। हस्, thank you.
हजुर, धन्यवाद। र यसरी नै म यहाँ अर्को उहाँलाई सोध्न गइरहेको छु। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो चन्द्रकुमार लिम्बू।
अनि हजुर कहाँबाट आउनुभएको होला?
हजुर, म साउथह्याम्पटनबाट।
हजुरलाई कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ यहाँ याक्थुम चुम्लुङ भेला?
मलाई रमाइलो लागिरहेछ, मेरो साथीभाइहरू सबै भेटिरहेको छु, आफन्तहरू होइन, त्यही भएर जस मलाई एकदम रमाइलो लागिरहेछ।
हजुर दौरा सुरुवालमा चट्ट परेर आउनुभएको रहेछ, रमाइलो राम्रो देख्नु भएको छ। अनि हजुरले यहाँ इष्टमित्रहरू भेट्नुभयो त?
हजुर, अघि भने जस्तै मैले इष्टमित्र मात्र नभएर मेरो पल्टनको साथीभाइहरू होइन, सबैजना भेटेँ मैले।
ल हजुर, के भन्न चाहनुहुन्छ यस प्रोग्राममा आएर?
प्रोग्राम राम्रै छ, अब वर्ष वर्षमा एकचोटि हुने प्रोग्राम हो। आफन्तहरू भेटिन्छ। अब युकेमा आएपछि अब अर्काको देशमा अब त्यहीमाथि दुःखको सागर हो यो ठाउँ है। अब जस वर्षमा एकचोटि राम्रै जस्तो लाग्यो आफन्त भेट्नेहरू, यो एउटा सुनौलो अवसर हो यो नेपालीहरूको लागि, राम्रो छ।
हजुर, यसरी नै हामीले दुईजना महानुभावहरूलाई प्रश्न गऱ्यौँ, उहाँलाई यहाँ प्रोग्राम कस्तो लाग्यो र कस्तो इम्प्रुभ गर्नुपर्छ भनेर। आजले यति नै। नमस्ते, धन्यवाद। अर्को साल फेरि भेटौँला। म राधा लिम्बू।